आज चाहिँ यो भेडाहरूलाई को यो उन छ, यो उन चाहिँ काटिदिनु पर्यो भनेर यो भर्खर झारेको।
चप्पलको लाउने।
यो चाहिँ हाम्रो फर्मको बिउ साँड थियो। यसलाई चाहिँ अब चेन्ज गर्नु पर्यो भनेर यसलाई चाहिँ अर्को राख्ने, यसलाई चाहिँ नराख्ने भनेर। यहाँ एउटा पाठा छ, यो पनि भर्खर अस्ति झारेको माथि गोठबाट। यो पनि यो पल्लो चाहिँ बुढी माउ, बुढी माउलाई पनि भर्खर उ गरेर झार्नु पऱ्यो भनेर सुरुमा यही साँडको चाहिँ काट्नु पर्ला भन्दैछु। आइज बुढो, आइज, यसलाई काट्नु पऱ्यो
त्यो सानोहरू।
एकछिनमा। यसो काठ खौरिसकेर आइज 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 आइज। छोरी हो ल छोड्नु है, अब यसको उन काट्नुपर्छ छोरी, ल है। हस् भेडा भेडा
छोरीले पनि काट्ने हो।
यता काट्नु हो यो ऊ माथि। आइज हो
छोरी चप्पल लाउनु भयो, भेडाले हानिदिन्छ नि,
ल भेडा मकै खाँदैछ।
नकुट्नु है। लु जानु, चप्पल लाएर आउनुहोस्। मेरो छोरी चप्पल लाएर आउँछ, लु लाउनु। चप्पल लाउनु मान्दैन यो केटी। निकै ठुलो भयो रहेछ यो, मार्छ नि त्यसले।
यो
छोरी त्यसो नगर्नु है, हात काट्छ है, बुङ्का कि कुखुरा हो। ल छोडेन, सुन्दैन।
मकैको बानीमा बाटो पुरी बाटीमा यो बाटो भन्थ्यो नयाँ नपिक लाभ हेर्न
कान्छी
भएन।
आउनु है सानी, भेडा बनाएर बहिनी।
म
टाउको त्यो दस है।
होस् नै।
ल सक्यो सक्यो।
आउनुहोस्।
ल
मेरो छोरी काका हुनुहुन्न? आमा त्यहाँ पो एक्लै लुकी हिँड्दो रहेछ त। आमा किन जानुभएको त? काका कसो गर्नुभयो काकाले? कसो गर्नुभयो छोरी?
सुकी ठोकी यहाँ काटी खानको लागि झारेका छौँ।
काटी खाने
अलिक आँखा बुढीमा भन्दामा यो आँखा एकपट्टिको बिग्रेछ, खुला परेछ र
छोरी नटेक्नुहोस् है, माथि एक ठाउँ राघामा बसिराख्नुहोस्, भेडाको आपा नभएको ठाउँमा।
यो चाहिँ तिनवटा बाँकी रह्यो, दुईवटा हुन्छ योसँग।
सुन्जीले भन्नु पनि साँच्चीको पिलिक यो त अलिक सोझै छ, तल्लो छेउमा खाल कस्तो छ बानी हो कि
उफ्रिन्छ नि त्यस्तो बुढीमा हट्छ नि।
त्यो त अलिक बानी पनि भएको होला। ए छोरी हुन्छ है। कपाल कपाल तपाईँ जस्तो राम्रो बनाउनु भएको हेर्नु त, तपाईँको पनि अस्ति यस्तै बनाइदिनु भएको नि त काकाले नि। काका हजुर त्यतिको अब मर्दैन गर्मीले।
अब यो ठुलो साँड अनि यसलाई चाहिँ एउटा माउलाई चाहिँ हामी उन काटिसकेका छौँ। यहाँ पानी परेकोले गर्दा यिनीहरूले चाहिँ यही माझभित्रै यसको गोठभित्रै काट्नु पऱ्यो भनेर यो दुईवटा अनि एउटाको चाहिँ यसको चाहिँ यहाँ काट्नु पऱ्यो भनेर गऱ्यो। पानी परेकोले बाहिर काट्न दिएन, घाम लाग्नु छोड्यो। फेरि यहाँ भुसुनाले खान्छ भनेर आगो पनि फुकेका छौँ। यो हो, अलिक यसो गरौँ न, यसो गरेर यसो सजिलो। यो चाहिँ पहिलोचोटि नपे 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 यसो गर नि त, कसरी त्यसो गर्छ
काकालाई दिएको उँभो लगाइदिन्छ, त्यसको थुक्न यहाँ लगाइदिन्छु।
भयो, चल्दैन नि। यो चाहिँ पहिलोचोटि मुर्दै हेरेको।
पहिलोचोटिको राम्रो हुन्छ कि हुँदैन भन्छ नि त नि।
ए राम्रो मलिम हुन्छ यसको चाहिँ, नरम कोटहरू बुस्कोटहरू बनाउनु मिल्छ। ए त्यस्तोहरूको चाहिँ यस्तो लुकुने राडीहरू राम्रो हुन्छ। खप्नु त फेरि छिपेको हो,
यो छिटै खालको होइन नि, यो राम्रो छ नि।
यो चाहिँ मलिम नरम खालको फेरि उन जतिकै नरम हुन्छ यो त।
अलिक त झुस पर्दैन थियो होला नि प्लास्टिकमा राख्यो भने छान्नु सजिलो है।
खै प्लास्टिक ल्याउ त,
छोरी उता एउटा प्लास्टिक ल्याउनु त, त्यो झक भए पनि हुन्छ। छोरी उता झक दिनु।
यो उतै दिइहाल्नु त छोरी।
छोरी पनि पताउँदैन मलाई, त्यति बैमानी रहेनछ यो पनि। झरिगयो
मान्छेले छोइरहेको हुन्छ।
झरिगयो भुइँमा। कस्तो राम्रो उसको त
ए छोरी
छोरी अरे
म बाँध्छु कस्तो मजाले जाने कि हुन्छ तिनवटा नै भने प्लिक प्लिक हुन्छ।
काट्नुपर्छ।
ए डर अट्काउ न, चल्नु नदेऊ है।
सकेन, यसो गर्नुपर्छ, यसरी च्याप्नुपर्छ यो।
यसरी
हुन्छ।
दिन्छु कि फेरि सास फेर्नु नपऱ्यो। खै जग यो आइज फुच्चे। म बल्छी पो कहाँ सुर्ताइराखेको छु। लु हेर्नु न, यो बैमान गर्छ गो। पल्लो त निकै सोझो छ नि। आफ्नो तिखो न तिखो मिल्थ्यो यो पानी। त्यसो घाँस खानु मन लागेको छ। अघिसम्म चाहिँ चुप्पो लागेर बसिरहन्छ अर्को काट्दा
फेरि यसो छेड सक्यो। यतातिर चाहिँ फेरि ल टाउकोमा च्यात्रो
उनले।
केटाहरूले मैले टाउको त्यत्रो बनाइदिएर सिँगो बनाइदिएको थियो। बोल यता यता यहाँनिर यो त चाहिँ मुडेन छ। के गरेको भने बाघ तर्साउँछु भने सिँगो बनाएर भन्छ। डाँडा गोठको बेला यसको त के काम छ त?
लु भयो, काने सिक्छ के
के
यहाँदेखि चिप्लेछ भने त यस्तै गरेछ नि। चाहिँ
थाला
कैँची
ए बाठा खालको पानी परेर डिस्टर्ब हानेको बाहिरमा त्यो अँगानमा लगेर चिल्लोमा ठिक हुन्थ्यो। घरमा पनि 10-15 दिनमा अलिक कालो कालो भइहाल्छ।
हुन्छ नि,
लु माथिबाट झार्दा कस्तो सफा थियो है यो पाखाहरू।
त्यो पनि काटिहाल्नु।
अँ काटिहाल्नु ल यताले मजाले ठाउँमा है यस्तोपट्टि बसेको बस्छ न है।
त्यो भयो मान्छे चाहिँ है केटे
यसको उयो अलिक उ लागेको छ, लेकबाट
यो फोहोर लाग्यो भने
झार्दा कस्तो राम्रो थियो, सफा झार्नु सबै यो पाठा है।
उछार हाल्ला क्या त बा काट्नु
ठिक छ,
दुख्यो जस्तो हाल्ला
हानेर काटेको
ल
ए पर्छ त यार, पानी आफै पर्छ माथिमा
कस्तो पानी ठुलो कस्तो
ठुलो पर्नु थाल्यो नि पानी। झार
ए टिप्नु नि सबै
अँ सबै
कमिला पस्छ कि सासूको
ल नक्कले बनाइदिएको के
नक्कले
चैत वैशाखसम्म 15 घार्मीको बनाउँ भनेको।
वैशाखसम्म 15 घानीको हुँ भन्दै काट्नु।
यसले मिलाउनु पऱ्यो अलिअलि चिनो थाल्यो झाडा फुस्फुस।
मलाई त काट्नु पनि दिनुभयो नि त एउटाहरू भेडा।
के उन काट्नु जान्छौ त? अब उधौलीमा कति काट्छ माथि गोठ गर्नु।
काट्नु त जानुपर्छ, जान्छ जाने भनेको पोखरी लिएर
घरमा को बस्ने र फेरि? घरमा को बस्ने र?
बाउ बाउ काट्नु त जानै पर्छ। पोखरी लिएर
जानुपर्छ फेरि एकचोटिहरू, तर झ्याम्पाहरूसँग कता जानु र भन्छु फेरि। अहिले हिँड्नु बास सकिँदैन कि पोखरीसम्म त सकिन्छ होला। बिस्तारै बिस्तारै एक दिन लाएर
खानाहरू पकाइदियो भने हामी उन काट्छौँ काट्छौँ।
आउने अरे कि के भन्नु
केही नआउने अरे, आज मात्र आउने सानो बेसी त्यसरी नन्दहरू आउँछ भनेको दसैँ
हुन्छ। त्यो दिन आयो भने जाडोमा
पुग्दैन अब चाहिँ
आमा चाहिँ
आउनु अब
फेरि नजा हुँदैछ भन्नुहुन्थ्यो।
आउँछ
फेरि छैन भने फोन गर्छु म, बात मार्छु। फेरि छैन होला नि।
हजुर सबै छैन
अलिक सक्ने भएको छ, त्यसो मात्रै बाँधेर जानु मान्छेलाई। यो त त्यो बनाउनु पऱ्यो।
सक्ने त त्यो ठाउँ ठाउँमा यस्तो हुँदैछ। त्यो टर्ने ल्याएर लगाइदिनु भयो
त्यो घरि यस्तो पनि चिल्दो रहेछ कि यही चिल्दो थियो, औँलै यो त मरिरहेको छ। उहाँले भन्दा जोडले चिल्दो रहेछ।
गाउँको यतापट्टि
चुहेर भएन के,
यतापट्टि आइज, यतापट्टि आइज।
टर्नेलाई हाल्नुपर्ने हो त।
टर्ने पनि छ हौ त्यहाँ, खालि टर्ने लगाइदिनु पऱ्यो अहिले ल्याएर।
अहिले त कसरी लाग्नुहुन्छ, झन् भाँसी हाल्नुहुन्छ भने। घोचाहरू मचिरहेको देखि, घोचाहरू मचिरहेको देखि।
होइन छ भर्रै हानिदिने नि माथिलाई। अन्त छेउछेउमा चाहिँ ढुङ्गाहरू अहिले फेरि अहिले छामिहाल्छु। यो चुहिनै पर्छ नि
दसैँभन्दा अगाडि आउँछ कि पछाडि माथि गोठ?
के दसैँभन्दा अलिकति एक दुई दिन अगाडि पो आइपुग्छ होला। त्यो फेरि के भन्छ त्यो चाहिँ कति गते छ यो साल दसैँ हेरौँ,
दसैँ त हेर्नु त हेरेको कति कति बिर्सिगयो। 17-18तिर दसैँ छ हौ।
17-18 अगाडि पो छ।
तिहार पनि चल्दैछ नि त।
अनि धनुको बहिनीको बे अनि 17 गते भन्छ। काठमाडौँमा दसैँ मनाउनु कि के जानु त 17 गते भन्छ। के जाने
असोजमै छ, 17-18मा होइन भने नि दसैँ असोजमै छ। कार्तिक यो तिहार चाहिँ अलिक अगाडि नै छ क्या त्योभन्दा।
अनि 17मा त आयो भने त फेरि उताको चाहिँ गाडी पाउँदैन आउने दसैँ बेलातिर उता गाउँ आउने।
काठमाडौँदेखि आउँदैन नि।
समस्या त्यस्तो छ त। बाइकमा जानु पऱ्यो, बाइकको फेरि त्यो चाहिँ टाढा
माइला तपाईँ जाने?
खै के हुन्छ टुङ्गो छैन,
बाउ जान्छु भन्नुहुन्छ, बाउ माथि हाल्नुहुन्छ अलिअलि यस्तो।
गाडी पाउँदैन कि गएकोले जाने पाउँछ आउने फेरि पाउँदैन। दसैँ ठ्याक्क लागिरहेको हुँदो रहेछ।
दसैँ लगाइसकेको हुन्छ नि।
ल यसको पनि सकियो छ सकेर चाहिँ दसैँ बसिरहेको
यहाँ हाम्रो पाएको छैन, तपाईँको मोबाइलमा छैन?
होला।
मेरोमा त इङ्ग्लिस मात्रै छ, नेपाली छैन।
मेरो पनि डाउनलोड छैन, अर्कोमा थियो, डाउनलोडै गर्नु छ त। ल
झुके पात भएको छैन।
ल्याएको थिएँ कता कताको ल्याएको लाग्यो।